जेनजीको आन्दोलनको केही इम्पोर्टेन्ट र करेक्ट जानकारी चाहिँ सबैजनालाई हुनुपर्छ भनेर यो भिडियो लिएर आएको छु। कहाँ, किन, कसरी सुरु हुँदैछ, सम्पूर्ण जानकारी यो भिडियोको अन्तिमसम्ममा पाउनुहुनेछ। सेप्टेम्बर 8 सोमबारको दिन 11 बजे माइतीघर मण्डला काठमाडौँमा र अनेक अरू धेरै नेपालका सहरहरूमा जेनजी, जुन भनेको युवा पुस्ताले सुरु गरेको एउटा असहमतिको प्रोटेस्ट हुँदैछ। जेनजीले हो है, कुनै पार्टीले, नेताले या व्यक्तिले होइन। सो अरू कसैले यो क्रेडिट लिने या दिने भन्ने चाहिँ हुँदैन। युवा पुस्ताको पहलमा सुरु भएको यो पिसफुल प्रोटेस्ट हामीलाई जानकारी भए अनुसार 10वटा मुख्य कुराहरूमा बेस छ, which sounds highly reasonable पनि। हेरौँ राज्यले यसलाई कसरी लिन्छ आउँदो दिनमा भनेर। सो अघि सारिएको चेन्जेसमा के के पर्छ त भन्दाखेरि पहिलो र प्राथमिक भनेकै यसरी ब्यान गरिएको सामाजिक सञ्जालहरू चाहिँ खुल्नु पर्यो। धेरैजनाको व्यापार, व्यवसाय र घर परिवारसँगको कनेक्सन एकैचोटि छुटेको छ र यो बन्द भएदेखि सबजनाले चाहिँ अन्नेसेसरी दुःख भोग्नु परिरहेको छ बेसिक कुराहरूको लागि पनि। दोस्रो भनेको यसरी कुनै पनि डिसिजन फ्याट्ट असर पर्नेहरूको ओपिनियन या इम्प्याक्ट नै नबुझिकन लिन नपाउने, सरोकारवालाहरूसँग सरसल्लाह लिएर जोइन्टली कुनै डिसिजनमा पुगेपछि मात्र यो हार्स ब्यान या बन्द जस्तो डिसिजनहरू चाहिँ लिनुपर्ने हुन्छ। पब्लिकसँग पोलहरूको थ्रुबाट या स्थानीय निकायहरू जुन चाहिँ ग्राउन्ड लेभलमा बसेर काम गरिरहेका हुन्छन्, त्यहाँबाट फिडब्याक लिएर मात्र यस्तो कदम चालिनु पर्यो आउँदो दिनमा। एकैचोटि तानाशाही जस्तो ढ्यापढुप्प ओइ बन्द भनेपछि बन्द भनेको जस्तो हुनु भएन। तेस्रो, बन्द गर भनेर बन्द त गरियो, यसको इम्प्याक्ट र अल्टरनेटिभ भरपाई खोइ त? आफूले लिएको डिसिजनको अकाउन्टेबिलिटी हुनु परेन? यत्रो लसलाई सरकारले कसरी कम्पेन्सेट गर्छ? केही रिलिफ प्याकेज, केही छुट, केही सहुलियत या केही त होला सोचेको। डिसिजन गरेर मात्र भएन, त्यसबाट हुन आउने समस्याको नि समाधान दिनु पर्यो। अकाउन्टेबल हुनु पर्यो हरेक डिसिजनको लागि सरकार पनि। चौथो भनेको फ्रिडम अफ स्पिच, अर्थात् खुल्लम खुल्ला आफ्नो कुराहरू बोल्न पाउने अधिकार। आफ्नो मत, ओपिनियन, सजेसन या क्रिटिसिजम खुल्लम खुल्ला बोल्न पाउनुपर्छ, रेस्पेक्टफुल या कन्स्ट्रक्टिभ तरिकामा। अब यो बोल्ने अधिकार बिना त हामी लेख्न, डिबेट गर्न, पोलिसी चेन्ज गर्न त सक्दैनौँ। सो स्पिचको राइटलाई त स्ट्रङ्गर ग्यारेन्टी गर्नु नै पर्ने हुन्छ, जसमा निदर फेयर नर पनिसमेन्ट आउँछ। पाँचौँ भनेको देशको न्यायपालिका, जुन भनेको कोर्टहरू हो, र सिआइए अख्तियारमा नियुक्ति हुँदाखेरि कुनै पनि पोलिटिकल एपोइन्टमेन्ट हुनु भएन। यो दुईटा ठाउँलाई चाहिँ कम्प्लिटली पोलिटिक्स फ्री हुनु पर्यो भन्ने चाहिँ छ। छैटौँ भनेको देशमा डाइरेक्टली इलेक्टेड प्रधानमन्त्री हुनु पर्यो। पार्टीले छानेको मान्छे भन्दा जनताले नै, पार्टी होइन, डाइरेक्ट मान्छेलाई नै भोट दिएर प्रधानमन्त्री बनाउनु पर्ने व्यवस्था चाहियो भन्ने छ। सातौँमा चाहिँ ए बाबा पुग्यो, अब रिटायर हुनुहोस् सबै कामबाट भने चाहिँ पोलिटिक्समा पनि 65 वर्ष पुगिसकेपछि रिटायर हुनु पर्यो। बरु नयाँ जेनेरेसनलाई चाहिँ सल्लाहकार भएर या मेन्टर भएर काम गर्न पाइयो, तर पोजिसन नै होल्ड गरेर चाहिँ गर्न पाइएन भन्ने पनि डिमान्ड छ। आठौँ भनेको पावर र पोजिसनमा भएको सबैजनाको सम्पत्तिको सोर्स अफ इन्कम खुल्नु पर्यो र अवैध सम्पत्ति आर्जन भएको छ भने त्यो पब्लिक प्रपर्टीमा कन्भर्ट हुनु पर्यो भन्ने छ। आफ्नो ठाउँ र पोजिसनको दुरुपयोग गरी धेरै सम्पत्ति कमाउन पाइएन, यसलाई एउटा ट्रान्सपेरेन्ट सिस्टममा ल्याउनु पर्यो भन्ने पनि अर्को डिमान्ड छ। नाइन्थ डिमान्ड भनेको कुनै पनि करप्सनलाई रिपोर्ट गर्न मिल्ने एउटा निकाय या ठाउँ हुनु पर्यो पब्लिकली र त्यो कम्प्लेनको एक्सन के भयो त भनेर आउटकम चाहिँ 30देखि 45 दिनभित्रमा रिजल्ट देखिने गरी त्यही ठाउँमा देखिनु पर्यो। दसौँ भनेको फ्रिडम अफ एक्सप्रेसन चाहिँ हुनु पर्यो, जुन भनेको बेसिक ह्युमन राइट पनि हो। जेनजीको आवाज डिजिटल प्लेटफर्ममा सबैभन्दा धेरै सुनिन्छ, त्यसलाई ब्यान गरेर चुप लाउन खोज्नु भनेको चाहिँ पहिचान नै मेटाउन खोज्नु जस्तो। अब जब अरूलाई डिसरेस्पेक्ट नगरी पिसफुल र कन्स्ट्रक्टिभ तरिकामा आफ्नो कुराहरू राख्न पाइएन भने त्यो त पुरै तानाशाही नै भयो नि। अब आइडेन्टिटी, क्रिएटिभिटी, व्यापार सम्बन्ध सब कुराहरू एक्सप्रेसनसँग जोडिएको छ। त्यसलाई सेक्योर गर्न र ग्यारेन्टी दिनुपर्छ, रेस्ट्रिक्ट गर्ने होइन, न आज न कहिले। सो यही डिमान्ड्स नेपाल सरकारसँग अघि सारेर प्रोटेस्ट सुरु हुँदैछ। तपाईँ कुन कुन कुरामा चाहिँ सहमत हुनुहुन्छ या केही कुरा छुटेको जस्तो लाग्छ भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।